साथीहरू, तपाईहरू पनि नबिल ब्याङ्कमा आफ्नो खाता खोल्नु भएको छ। अब तपाईले आफ्नो मोबाइलमा नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभेसन गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले नबिल ब्याङ्कमा खाता खोलिसकेपछि आफ्नो मोबाइलमा मोबाइल ब्याङ्किङ कसरी एक्टिभेसन गर्न सक्नुहुन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, नबिल ब्याङ्कमा आफ्नो खाता खोलिसकेपछि आफ्नो मोबाइलमा नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभेसन गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईहरूले सर्च गर्नुहोला नबिल ब्याङ्क। साथीहरू, तपाईले नबिल ब्याङ्क सर्च गरिसकेपछि स्क्रिनमा देखाइरहेको एन ब्याङ्क बाई नबिल यो एप्लिकेसनलाई तपाईहरूले इन्स्टल गर्नुहोला। साथीहरू, यो नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङको अफिसियल एप हो, त्यसैले तपाईहरूले यो एन ब्याङ्क बाई नबिल यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईले ब्याक आउनुहोला र आफ्नो मोबाइलको एन ब्याङ्क बाई नबिलको यो एप्लिकेसनलाई ओपन गर्नुहोला। साथीहरू, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले सर्वप्रथम यहाँ स्किपमा क्लिक गर्नुहोला। साथीहरू, स्किपमा क्लिक गरिसकेपछि अब यहाँ मोबाइल नम्बर राख्ने अप्सन आउँछ। साथीहरू, तपाईले आफ्नो नबिल ब्याङ्कमा एकाउन्ट खोल्दाखेरि तपाईले जुन नम्बर दिनुभएको थियो त्यही नम्बर तपाईले यहाँ राख्नुहोला। मैले जस्ट साथीहरू यहाँ त्यही नम्बर राखिदिन्छु। साथीहरू, यसरी नम्बर राखिसकेपछि तपाईले जस्ट कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईले पहिलो अप्सनमा रेजिस्टर एक्टिभेट एन ब्याङ्क हेर्न सक्नुहुन्छ। तपाईले रेजिस्टर एक्टिभेट एन ब्याङ्कको यो अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, पहिलो अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले फेरि दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। पहिलो अप्सन रहेको त थ्रु एकाउन्ट नम्बर, त्यस्तै दोस्रो अप्सन रहेको छ थ्रु कार्ड। तपाईले पहिलो अप्सन थ्रु एकाउन्ट नम्बरमा क्लिक गर्नुहोला। साथीहरू, पहिलो अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो नबिल ब्याङ्कको खाताको नम्बर राख्नुहोला, एकाउन्ट नम्बर। साथीहरू, यो एकाउन्ट नम्बर तपाईले जब फर्म सबमिट गर्नुहुन्छ त्यति बेला तपाईको नम्बर लिन्छ र त्यही नम्बरमा नबिल ब्याङ्कले तपाईको नबिल ब्याङ्कको खाताको नम्बर हुन्छ त्यो नम्बरमा एसएमएसद्वारा पठाइदिन्छ। तपाईले आफ्नो मोबाइलको एसएमएसमा चेक गर्नुहोला र त्यसपछि तपाईले आफ्नो नबिल ब्याङ्कको खाता नम्बर, एकाउन्ट नम्बर यहाँ राखिदिनु होला। साथीहरू, एकाउन्ट नम्बर राखिसकेपछि तपाईले जस्ट भेरिफाईमा क्लिक गर्नुहोला र ओकेमा क्लिक गरिदिनु होला र त्यसपछि तपाईको मोबाइलको म्यासेजमा यसले डाइरेक्टली लैजान्छ। तपाईले जुन नम्बरबाट फर्म सबमिट गर्नुभएको छ त्यही नम्बरबाट तपाईले यहाँ म्यासेज सेन्ड गरिदिनु होला र त्यसपछि your code is validity भनेर यस्तो म्यासेज आउनेछ र त्यसपछि तपाईले ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईले एकछिन वेट गर्नुहोला, यसले रिक्वेस्टिङ लिइरहेको छ र त्यसपछि साथीहरू यहाँ तपाईको ओटिपी आइहाल्छ। यदि तपाईले ओटिपी आइसकेको छैन भने तपाईले आफ्नो मोबाइलको म्यासेज ओपन गरेर ओटिपी हेर्नुहोला र त्यो ओटिपी राख्नुहोला। मेरोमा डाइरेक्टली ओटिपी कोड आइसकेको छ। अब तपाईले यहाँ आफ्नो डेट अफ बर्थ राख्नुहोला। साथीहरू, तपाईले आफ्नो डेट अफ बर्थ जुन फर्म भर्दाखेरि तपाईले राख्नु भएको थियो या साथीहरू तपाईको नागरिकतामा जुन डेट अफ बर्थ छ त्यही डेट अफ बर्थ तपाईले सेलेक्ट गर्नुहोला। साथीहरू, डेट अफ बर्थ तपाईले अंग्रेजी डेटमा सेलेक्ट गरेर भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि अब साथीहरू यहाँ तपाईलाई पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छन्। तपाईले यहाँ पासपोर्टमा 8 देखि 14 क्यारेक्टरको पासपोर्ट राख्नुपर्ने हुन्छन्। त्यसमा एउटा सिम्पल र एउटा अङ्क र एउटा तपाईले अल्फाबेटिकल नम्बर राख्नुपर्ने हुन्छन्, त्यही अनुसार तपाईले राख्नुहोला। यहाँ तपाईले 8 क्यारेक्टरदेखि 14 क्यारेक्टरको बीचमा राख्नुहोला, एउटा पासवर्ड क्रिएट गर्नुहोला र त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। साथीहरू, कन्टिन्यूमा क्लिक गरिसकेपछि अब एउटा तपाईले पिन राख्नुहोला, ट्रान्जेक्सन पिन। मैले जस्ट ट्रान्जेक्सन पिन राखिसकेको छु। अब तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ फिङ्गर प्रिन्ट लगाउने अप्सन आएको छ। तपाईले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले जस्ट स्किप गरेको छु। अब तपाईले ट्याप टु मी टु लगइन हेर्न सक्नुहुन्छ। ट्याप मी टु लगइनमा क्लिक गर्नुहोला र तपाईले नबिल ब्याङ्कको जुन एप हुन्छ त्यसको मेन इन्टरफेसमा आउनुहुन्छ। अब तपाईले जुन पासवर्ड क्रिएट गर्नुभएको छ त्यही पासवर्ड राखिदिनु होला र साइडमा एरो हेर्न सक्नुहुन्छ, एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ लगइन सेटअप हेर्न सक्नुहुन्छ। यहाँ तपाईले I will do a लेटरमा पनि क्लिक गर्न सक्नुहुन्छ या सेटअप पनि गर्न सक्नुहुन्छ। मैले I will do लेटरमा सबैमा क्लिक गरिदिएको छु। तपाईले पनि यसरी गर्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, हामीले नबिल ब्याङ्कको जुन खाता खोलेका थियो त्यसको मोबाइल ब्याङ्किङ एक्टिभेट गरिसकेको छु। तपाईले मेरो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो नबिल ब्याङ्कमा खाता खोलिसकेपछि यसरी आफ्नो मोबाइलमा नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभेसन गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।